काठमाडौँका सडकमा हरेक दिन झन्डै 18 लाख सवारी साधन गुडिरहेका छन्। तर ती सवारी व्यवस्थापन गर्न काठमाडौँ, भक्तपुर र ललितपुर गरी 3 जिल्लामा जम्मा 1622 जना ट्राफिक प्रहरी मात्रै छन्। अब एउटा सामान्य हिसाब गरौँ, अहिले काठमाडौँ उपत्यकामा एकजना ट्राफिक प्रहरीले 1100 भन्दा बढी धेरै सवारी साधन व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यो पनि यस्तो अवस्थामा जहाँ सडक साँगुरा छन्, लेन प्रष्ट छैनन्, जेब्रा क्रस हराएका छन्, कतै डोरीले बाँधिएका कोन छन्, कतै ट्राफिक लाइट बिग्रिएका छन्। यस्तो अवस्थामा हामी ट्राफिक प्रहरीलाई सडकमा पठाउँछौँ र भन्छौँ जाम हटाऊ। तर के यो यति सजिलो छ त? काठमाडौँको ट्राफिक व्यवस्थापन अहिले केवल जनशक्तिको भरमा चलिरहेको छ। प्रविधिको युगमा पनि सिट्ठी, हातको इसारा र सडकको बिचमा उभिएर ट्राफिक प्रहरीकै भरमा चलिरहेको छ। सरकारले धेरै वर्षदेखि फेसलेस ट्राफिक, स्मार्ट ट्राफिक, प्रविधिमैत्री ट्राफिक भन्ने शब्द दोहोऱ्याउँदै आएको छ। तर व्यवहारमा अवस्था कस्तो छ त? जेनजी आन्दोलन अघि उपत्यकाका सडकमा 484वटा सीसीटीभी थिए। ती सीसीटीभी मार्फत ट्राफिक प्रहरीले नियम उल्लङ्घन गर्ने सवारी चालकलाई कारवाही गर्दै आएको थियो। आन्दोलनका क्रममा तीमध्ये धेरै सीसीटीभी तोडफोड भए, कतिपय आगजनी गरियो, कतिपय निष्क्रिय भए। अहिले जम्मा 273वटा सीसीटीभी मार्फत ट्राफिक व्यवस्थापन भइरहेको छ। अर्थात् झन्डै आधाभन्दा धेरै निगरानी प्रणाली अहिले हराइसकेको अवस्था छ। अब प्रश्न उठ्छ, 18 लाख सवारी साधन गुड्ने सहरमा 273वटा सीसीटीभीले कति काम गर्न सक्छ?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
79वटा ट्राफिक लाइट मध्ये 53वटा मात्रै चलिरहेका छन्। अर्थात् धेरै चोकमा ट्राफिक प्रहरी आफै उभिनुपर्ने बाध्यता छ। अर्कोतर्फ विगतमा मुख्य चोकमा राखिएका ट्राफिक आइल्यान्ड पनि अहिले धेरै ठाउँमा छैनन्। बानेश्वर, थापाथली, तिनकुने, माइतीघर, कालीमाटी जस्ता व्यस्त चोकमा राखिएका ट्राफिक आइल्यान्ड जेनजी आन्दोलनको क्रममा जलाइए, तर फेरि निर्माण गर्ने काम प्राथमिकतामा परेन। नतिजा के भयो? आज ती चोकमा ट्राफिक प्रहरी सडकको बिचमा ज्यानको जोखिम मोलेर उभिन पर्ने बाध्यता छ। घाम होस्, पानी होस्, धुलो होस् वा धुवाँ, ट्राफिक प्रहरी घन्टौँसम्म सडकको बिचमा उभिएर काम गर्नुपर्ने बाध्यता छ। अब उनीहरूलाई चाहिने आधारभूत संरचना, उपकरण र प्रविधि भने पर्याप्त छैन। गृहमन्त्री सुदन गुरुङ पदभार ग्रहण गरिएको भोलिपल्टै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय पुगे। उनले ट्राफिक नियम मिच्ने चालक विरुद्ध कडा कारवाही गर्न निर्देशन पनि दिए। भिआइपी सवारी साधनको जाँच गर्न पनि पछि नहट्न भने। यो कुरा राम्रो हो, तर कारवाही गर्ने जिम्मेवारी मात्रै दिएर पुग्छ? यदि ट्राफिक प्रहरीसँग पर्याप्त सीसीटीभी छैन भने, यदि स्पिड मापन गर्ने राडर गन छैन भने, यदि मापसे परीक्षणका लागि पर्याप्त ब्रेथलाइजर छैन भने, यदि ट्राफिक लाइट नै चलेका छैनन् भने, सडकमा लेन र जेब्रा क्रस पनि छैन भने, यस्तो अवस्थामा ट्राफिक प्रहरीले मात्रै सबै जिम्मेवारी बोक्न सक्लान्? समस्या केवल ट्राफिक प्रहरीको मात्रै होइन, समस्या प्रणालीको हो, समस्या पूर्वाधारको हो, समस्या प्राथमिकताको हो। कसरी भइरहेको छ त उपत्यकाको ट्राफिक व्यवस्थापन? काठमाडौँमा जाम बढाउने मध्ये सबैभन्दा धेरै दुई पाङ्ग्रे सवारी साधन छन्। मोटरसाइकल र स्कुटरले त सानो खाली ठाउँ देख्न साथ छिर्न खोज्छन्। लेन अनुशासन पालना हुँदैन, ओभरटेक गर्ने हतार हुन्छ र धेरै चालकमा नियम उल्लङ्घन गर्नु भनेको कुनै ठुलो अपराध होइन भन्ने सोच छ।
साह्रै नै लापरवाही गर्ने, एकदमै पटक पटक लापरवाही गर्ने, भनेको नि नमान्ने, अटेरी गर्ने, ड्रिङ्क के अरे सार्वजनिक सवारी साधनहरू मादक पदार्थ सेवन गरेर चलाउने यस्ता भेटियो भने अब हामी चाहिँ यातायात व्यवस्था विभाग र प्रदेश यातायात मन्त्रालयसँग सहयोग के अरे समन्वय गरेर उहाँहरूको लागि लाइसेन्स निलम्बनको लागि पनि हामी अगाडि बढ्ने प्रयासमा छौँ।
त्यही भएर अहिले ट्राफिक प्रहरीले नियम मिच्ने चालकलाई सडकमै कक्षा लिन थालेको छ। तर केवल कक्षा लिएर मात्र समस्या समाधान हुँदैन। यदि चालक अनुशासित भएनन् भने, सडक पूर्वाधारमा सुधार भएन भने, प्रविधिमा लगानी भएन भने र यदि स्थानीय तह, सडक विभाग र गृह मन्त्रालय बीच समन्वय भएन भने काठमाडौँको ट्राफिक समस्या झन् जटिल हुँदै जाने देखिन्छ। ट्राफिक प्रहरी स्वयंले पनि सीमित बजेटमा काम गरिरहेका छन्। धेरै कामका लागि उनीहरूलाई स्थानीय निकाय, सडक विभाग र अन्य सरकारी निकायसँग सहयोग माग्नुपर्छ।
ट्राफिक व्यवस्थापनमा हामी मात्रै सिङ्गल स्टेक होल्डर ट्राफिक व्यवस्थापनमा हामी इन्फोर्समेन्टको पार्ट हो भने इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, सडक मोटरका कुराहरू, सडकका कुराहरू, सडकको के अरे कलरिङका कुराहरू, रोड मार्किङका कुराहरू, रोड फर्निसिङका कुराहरू गर्ने काम चाहिँ सडक विभागको हो।
तर ट्राफिक व्यवस्थापन जस्तो अत्यन्तै संवेदनशील विषयमा अझै पनि अर्को निकायले गरिदेला भन्ने सोच हाबी देखिन्छ। यही कारणले आज काठमाडौँको ट्राफिक व्यवस्थापन प्रतिक्रियात्मक छ, योजनाबद्ध छैन। दुर्घटना भएपछि मात्र ध्यान जाने, जाम बढेपछि मात्रै बैठक बस्ने, उपकरण बिग्रेपछि मात्रै खरिदको कुरा उठ्ने, तर दीर्घकालीन योजना खोइ? 18 लाख सवारी गुड्ने सहरमा पर्याप्त सीसीटीभी कहिले जडान हुन्छ? सबै ट्राफिक लाइट कहिले सञ्चालनमा आउँछन्? मुख्य चोकमा ट्राफिक आइल्यान्ड कहिले बन्छन्? स्पिड राडार गन र ब्रेथलाइजर कहिले पर्याप्त मात्रामा उपलब्ध हुन्छन्? सडकका लेन र जेब्रा क्रस कहिले स्पष्ट रूपमा पोतिन्छन्? सरकारले अब यी प्रश्नको उत्तर दिनुपर्छ, किनकि ट्राफिक व्यवस्थापन केवल ट्राफिक प्रहरीको मात्रै जिम्मेवारी होइन, यो सरकारको कार्यक्षमतासँग जोडिएको विषय हो, यो जनताको सुरक्षासँग जोडिएको विषय हो, यो सहरको अनुशासनसँग जोडिएको विषय हो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
सडकमा उभिएको ट्राफिक प्रहरीले मात्र काठमाडौँलाई व्यवस्थित बनाउन सक्दैन। उसलाई चाहिन्छ प्रविधि, उसलाई चाहिन्छ उपकरण, पूर्वाधार र सरकारको स्पष्ट प्राथमिकता। नत्र स्मार्ट ट्राफिक भन्ने शब्द भाषणमा मात्रै सीमित हुन्छ। काठमाडौँका सडकमा जाम, दुर्घटना र अव्यवस्था यस्तै गरी बढिरहनेछ। लोकान्तरका लागि सुभाष गोतामी।